देवकीको मन कस्तो भयो होला, दाजुले काट्न भनेर तरबार झिकेर के बहिनी काट्न भनेर नारायण तरबार घुमायो। कस्तो अन्त्य पर्यो यो पिँजरापन जङ्गलभित्र आएर मेरो मैले बिहे गर्नुमा चाहिँ बिचबाट काट्ने भयो जेठानले। हेर्नुहोस् कत्रो हर्क थियो नयाँ दुलैको, धन सम्पत्ति बक्सियो, जाउँला घरमा र सौके गरौँला भन्ने त्यो आशा थियो। धिक्कार कर्म नारायण आशा हरायो। धिक्कार हो नि हे जेठान, तपाईँका बहिनीले आठ वेदका पालीमा त हो नि तपाईँलाई मार्ने शत्रु जन्मने भने आठ वेदका पालीमा होइन। तर म एउटा बिन्ती गर्छु हे जेठान, नारायण हुन्छ कि हुँदैन?
भन भन हुन्छ कि हुँदैन?
जन्मेर ती बालकहरू अष्टम गर्भसम्म ल्याएर चाल नालैसित हजुरलाई ल्याएर पुर्याउला। बाचा भयो, सतो सत भयो, कबर भयो, भएका जति जन्मे जो जति जन्मन्छन् म हजुरलाई सालनालैसित ल्याएर बुझाउला। हे प्रभु बहिनी नकाट तिमीले पनि।
आज आज भोलि भोलि पर्सि पर्सि भन्दा भन्दै देवकीका गर्भबाट नारायण छोरै जन्मेछ।